हामी चाहिँ अहिले धनसिरी नदीमा आएका छौँ, भैरवकुण्ड धनसिरी नदी। यहाँ चाहिँ हाम्रा मामा बसिराख्नु भएको छ, यता मामा पनि बसिराख्नु भएको छ, उता माइजूहरू सबैजना, यता बनाउने खुवाउने चिया सिया बनाउने हुने भात सात पकाउने हुने सबैजना बसिराख्नु भएको छ। उतापट्टि कोही सब्जी काट्ने, कोही बोडी काट्ने, कोही के काट्ने, सबै माइजू दिदी काकी बुइनीहरू, उता बुहारीहरू, ए सबैजना। यता चाहिँ त्रिपिण्डी श्राद्ध अरे, त्रिपिण्डी श्राद्ध घरको सुख शान्तिको लागि त्रिपिण्डी श्राद्ध गरिँदैछ। यहाँ चाहिँ हाम्रा मामाहरू गर्नुहुँदैछ आफ्नो घरको सुख शान्तिको लागि। हाम्री काकी मजासँगले चिया पकाउनु हुँदैछ। चिया आज काकीको हातको चिया खाने। काकी यस्तो मजाले मसला ससला हालेर पुरा चिया काकी बनाइराख्नु भएको छ। अब काकीले सबैलाई बाँडिदिनुहुन्छ बनाइ बनाइ पुरा मजा। काकी मसला हाल्नुभयो, मजाले हाल्नु। टी मसला, टी मसला, टी मसला। यो चाहिँ हाम्रो पशुपति भाइको गाडी हो। अनि यो चाहिँ मेरो फरारी गाडी हो। दुईवटा गाडीमा भर्ती भर्ती आएका चाहिँ मान्छे। यता देख्न सक्नुहुन्छ सबै धनसिरी नदीको नजारा यतापट्टि देख्न सक्नुहुन्छ सबै। यहीँ गुरुजीको बाइक हो। यता सबै आफ्ना आफ्ना चार चक्करमा पुरा व्यस्त हुनुहुन्छ सबैजना। यहाँ चाहिँ बिचरा एकजना दाई हुनुहुँदो रहेछ, कहाँबाट आउनुभएको थाहा छैन, अलिकति मेन्टली प्रब्लम रहेछ। अनि त्यहाँबाट यसो माया लाग्यो कि यहाँ आएर हेरेको दाई हामीहरूले यहाँ के के जाति गरेको ओरेको बनाएको ओराएको हेर्दै रहन्। अनि हेर्दाखेरि मैले भन्थेँ दाई खानुपर्छ है, अलिकति खाइवरी जानु भन्दाखेरि हुन्छ म बस्छु भने। अनि यो बिचराको छैन एउटा खुट्टो के भएको रहेछ, यस लुगा फाटा पनि यस्ता गर्दैछन्, बसिरहेछन् हेरिरहेछन् कहाँबाट आउनुभएको बिचरा। अब यिनलाई पनि आफू पनि भात खाइजाबो, हाँ अलप भात खाइजाबो याते, भात बनाइ आसेन, अलप भात खाइजाबो, हाँ खाबो भात, एने नाजाबो, हाँ अलप भाइ पूजा गरिआसेन ताते अलप भात सात खाइजाबो आफू नि, हाँ। अनि उनले भने हुन्छ म खाएर आन्छु भने। कति प्राय मान्छेले सोच्दा होलान् कि मजाक गर्नको लागि भिडियो गरेको, त्यो चाहिँ नसोच्नु, माइन्डमा पनि नलिनु। तर बिचरा माया लाग्यो माने रातभरि यिनै बसेका रहेछन्। अनि यसो हामी यहाँ पूजापाठको लागि आएका थियौँ र भेट भयो। भेट हुँदाखेरि बिचराको खुट्टो पनि यस्तो रहेछ, लुगा लगाइ यस्तो। अनि चिया खान्छु भनेर सोद्धाखेरि म चिया खान्छु भने, अनि चिया सिया पनि ल्याएर दिएँ, बिचरा चिया पिउँदैछन्। यहाँ चाहिँ गुरुजी आफ्नो पाठ पढिराख्नु भएको छ। यता दुईजना मामाले चाहिँ पानी अर्पण गरिराख्नु भएको छ, आफ्नो घरद्वारको शान्ति शान्ति होस् भनेर पानी अर्पण गरिराख्नु छ मामाहरूले। यता गुरुजी आफ्नो पाठ पढिराख्नु भएको छ, मामाहरू पानी अर्पण गरिराख्नु भएको छ। यहाँ चाहिँ माइजू बनाइराख्नु भएको छ, बनाउन पनि धमाधम चलिरहेको छ। यतापट्टि दिदीहरू सबैजना काकीहरू सब्जी काट्न धमाधम। यतापट्टि आमै भाउजू बसिराख्नु भएको छ। उता गुरुजीहरू पनि आफ्नो पाठ पढ्न पुरा व्यस्त। यतापट्टि गौमाता पनि आइपुग्नु भएको छ दर्शन दिनको लागि। बहुत शुभ कार्य आज गौमाता पनि आइपुग्नु भएको छ। यतापट्टि यो हाम्रा दाइ पनि बसिरहेको छन् बिचरा, छटपटाइरहेको छन् खानाको लागि, कतिखेर अब हुन्छ र बिचरा दिनुपर्छ खाना पनि। गौमातालाई मैले एउटा कोल्याएको छु, मलाई पुरा झपझपी गरिरहेछन् गौमाता, यी खाँदैछन् गौमाताले, खाए गौमाताले। यहाँ चाहिँ गौमाताले पुरा काटेका फर्सी फर्सीका बोक्रा खाइरहेका छन् यी गौमाताले। पुरा एक भाँडो दिएको थियो, अहिले आधी भाँडो बनाइसक्यो, अब खाइसक्न आँटे।
हजुर, मान्छे ल्याउने गाडी भनेको टायर पङ्चर के के गर्दैछ गर्दैछ।
अनि यहाँ आएर यहाँ ठेक्कै पारेर गऱ्यो, आयो हुन्छ भने सबै बनाएको
सबै बुट्टी पारेर सबै लगो,
सबै लग्यो।
सबै लगो। अनि यहाँ धुपाएर रिसाएपछि मात्रै यो खाने अनि गर्छु भन्नु।
ओम वृकोदराय नमः, वृकोदर वृकोदराय नमः। ओम चित्राय नमः, ओम चित्राय नमः, ओम चित्राय नमः। ओम चित्रगुप्ताय नमः, चित्रगुप्ताय नमः, चित्रगुप्ताय नमः। नमस्कार गर त तिमीहरू, नमस्कार गर। तपाईँ लिइराख्ने त्यो हातमै लिइराख्ने। ओम आगच्छन्तु मे पितर इमं गृह्णन्तो जलाञ्जलिं उदिरता मवरौत्परासु मध्यमा पितर सभ्यास असुरवृक ऋतज्ञास्तर्वन्तु पितरो हवेखो। लो अब भयो, फेरि पानी लगाउने।
तत्सत् ओम विष्णु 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 अध्यात्यादि पूर्वचारित संकल्प सिद्धिरस्तु। कौडिन्य गोत्रोत्पन्नस्य कौडिन्य गोत्राणां श्री प्रवण शुक्ल ध्यायिनः नुरानन्द भोला अभिकृष्ण शर्माणं तथा पुत्रवधू जानुकरण दिव्य सहितस्य तथा भ्रातवधू सहितस्य वा सपत्नी सहितस्य अस्मत् पिता पद्मलाल शर्मा वसुस्वरूप त्रिपेतामिदं त्रिलोकं तस्मै स्वधर्मौ अङ्गिरसो न पितरो नवाक्वा अथवा सभ्याचा देखा भयगुं सुमत।
यहाँ चाहिँ पुरा आलु पनिर मटरको सब्जी बनाउन पुरा तयारी। यहाँ चाहिँ बुहारी पुरा मटर फ्राई गरेको गरेछिन् पनिर। यता यी पाइस। यहाँ चाहिँ दिदीहरू पुरा आलु उसिनेको आलु छिलिराख्नु भएको छ बोक्रा। यहाँ देख्न सक्नुहुन्छ यी पुरा। यहाँ हाम्री माइजू चाहिँ पुरा धुम्म छाता ओढेर बसिराख्नु भएको छ, हावा छेलेर। यता सब्जी पकाइँदैछ र हावा छेलेर माइजू बसिराख्नु भएको छ छाता ओढेर।
वरुणाय नमः। वायव्यपट्टि घुर्ने वायव्य वायव्ये नमः। उत्तरपट्टि घुर्ने ओम कुबेराय नमः। ईशानपट्टि घुर्ने ओम ईशानाय नमः। माथिपट्टि ढोग्ने ऊर्ध्वाय ब्रह्मणे नमः। तलपट्टि ढोग्ने अनन्ताय नमः। अनि बस्ने त्यो फुल तस्मात् धन्य सर्वोत्तर सामान्य जान्ने सन्तानको जान्ने तस्मात् जुस तस्मात् जायत। दाहिनेपट्टि कम्मरमा यसरी समाउने हातले कम्मरमा। हरि ओम तस्मात् दश अजायन्त जे के भयत गावो जन्ने तस्मात् जात अजा भय। नाभि आफ्नो आफ्नो नाभि छुने। हरि ओम ओम तम जन्यम बारीकी प्रक्षण पुरुखं जातमग्रतः तेन देव अयजन साध्या रिखय सजे। छाती। ओम जत् पुरुखं व्यदधु कतिधा व्यकल्पन्मुखं किमस्यासीत् किं बाहु किमुर्पाद उच्यते। घाँटी समात्ने दाहिने। ओम ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यकृत और्तदस्य जद्वैसपद्भ्यां सूत्रजायतः। देब्रे हात। ओम चन्द्रमा मनसु जात चक्षु सूर्य श्रोत्राद्वायु प्राण मुखादग्निर्जायतः। दाहिने हात। ओम नाभ्यासित अन्तरिक्ष शिशु संवर्तपद्भ्यां।
यहाँ चाहिँ दुईजना खुलुम्बाई दाजुहरू कहाँबाट माछा मार्न आउनु हुँदै रहेछ। जालले पुरा धमाधम माछा मारिराख्नु भएको छ दाईहरू।
स्वाहा। ओम सोमाय स्वाहा। ओम भौमाय स्वाहा। ओम बुधाय बकं ददामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव ओम ईश्वराय स्वाहा। तिथिभ्य स्वाहा, नक्षत्रेभ्य स्वाहा, योगेभ्य स्वाहा, वारेभ्य स्वाहा, कर्णेभ्य स्वाहा, वातेभ्य स्वाहा, मेघेभ्य स्वाहा, नदीभ्य स्वाहा, इष्टदेवाय स्वाहा, कुलदेवाय स्वाहा, स्थानदेवाय स्वाहा, सर्वेभ्यो देवेभ्यो स्वाहा, सर्वेभ्यो देवीभ्य स्वाहा। हरि ओम आकाशे देवासे देवा सन्ति भूतले पाताले सन्ति देवा सर्वदेव नमस्ते। ओम स्वाहा। आकाशे यानि लिङ्गानि यानि लिङ्गानि भूतले ओम स्वाहा।
यहाँ चाहिँ हाम्रो साथी बिचरा पितृ भोजन मजाले गरिरहेछ। बिहानदेखि कहीँ गएको छैन, रुँगेर बसिरहेछ बिचरालाई। यसलाई भात पनि दियौँ हामीले खान ओर्न। बिचरा कहाँबाट आएको कहाँबाट आएको, कसको छोरो के छोरो, पुरा भोक लागेको छ बिचरा, मजा खाँदैछ। यहाँ चाहिँ हाम्रा गुरुजीहरू पनि पुरा धमाधम एकदम व्यस्त खाइराख्नु भएको छ सबैजना मिलेर।
डराइले पनि गर्नु पर्यो नि त।
भयो।
हजुर राखिदिनु, म त्यहीँ आउँदैछु, त्यहीँ। यता सबैजना धमाधम छ पितृभोजन।